So what's up, lovely people, welcome back to my YouTube channel Sushil Vlogs. अनि आज चाहिँ फाल्टै किसिमको चाहिँ भिडियो लिएर हामी उपस्थित भइसकेको छ। सो वाच टिल एन्ड। अनि भन्दै गर्दाखेरि कोही नयाँ हुनुहुन्छ भने सबैजनाले चाहिँ लाइक, सेयर, सब्सक्राइब हानेर चाहिँ सपोर्ट गरिदिनु होला। लो, सो आज चाहिँ म ग्रुपमा छु। फर the first हाम्रो सेम्याङ भाइ, अनि गौरव भाइ, अनि सुसन भाइ, अनि one and only Rolex sir Varun Rai Walang चोकको है। अनि त्यस पछाडि हाम्रो विशाल भाइ। अनि सो आज चाहिँ हामी स्टोरी टेलिङ गर्दैछ होइन। अनि फर the first चाहिँ हाम्रो भाइले।
ल, हाम्रो चाहिँ आज स्टोरी टेलिङ कस्तो हुन आँटेछ भने चाहिँ अलिकति हरर टाइपको, क्रिपी टाइपको स्टोरी टेलिङ होइन। आज सबैजनाले हाम्रो एक एकवटा कथा चाहिँ हामीले सुनाउन आँटेको छौँ। र यो म चाहिँ सुनाउन आँटेको एउटा कथा चाहिँ कस्तो भन्दाखेरि यहाँ मेरो दिदीहरूको, मेरो दिदी चाहिँ के हो भन्दाखेरि इन्डियामा बस्नुहुन्छ। अनि ल यो कथामा चाहिँ के छ भन्दाखेरि मेरो दिदी चाहिँ एकचोटि चाहिँ यो ग्रुपमा चाहिँ गोवा घुम्न जानुभएको थियो रहेछ क्या। अनि टक्क गोवा घुम्न जाँदाखेरि अब यस्तै होटेलतिर यसो बस्नुभएको रहेछ। अनि त्यहाँ चाहिँ अब के हुन्छ भने एउटा ठाउँमा अब एउटा लेजेन्ड भन्ने टाइपको हुन्छ क्या, एउटा भूतहरूको। अनि त्यस्तै त्यो पनि त्यो ठाउँमा नि एउटा लेजेन्ड भन्ने चाहिँ एउटा हल्ला चाहिँ फैलिएको थियो रहेछ। अनि त्यसपछि के चाहिँ थियो भन्दाखेरि एउटा त्यहाँ त्यसै डुल्दै गरेको बेला अब यसो हिँड्दै थियो अरे दिदी पनि। अनि त्यसै हिँड्दै हिँड्दै गर्दा रात परेर ट्रेकिङ सेकिङ हान्दाखेरि त्यहाँ ग्रुप भेटेछ अरे। त्यहाँ ग्रुपमा चाहिँ सबैजना यसो चिल हान्दै थियो अरे। अनि उनीहरू पनि यसै ग्रुपमै मिक्स भएर बसिरहेको थियो, भन्दै ड्रिङ्क्स स्रिङ्क्स गर्दै टक्क बसिरहेको थियो चिलमा। अनि त्यसपछि चाहिँ त्यही बसिरहेको क्रममा चाहिँ एउटा बुढी मान्छे चाहिँ आउनुभएछ अरे क्या। बुढी बोजू आएर चाहिँ अनि सबैसँग त्यहाँ अब नामसाम सोधेर मजाले बोलेर के अनि सबै गरेर बोल्नु भएछ। अनि त्यसपछि त्यो बुढी आमैले चाहिँ अब जानुभएछ अरे। अनि फेरि होटेलमा जाँदै हुनुहुन्थ्यो अरे दिदी। अनि टक्क जाँदै गर्दाखेरि चाहिँ अनि बाटोमा फेरि त्यो होटेल अगाडि नै, जुन होटेलमा बस्नुहुन्छ दिदी, त्यही होटेल अगाडि चाहिँ त्यो बुढी मान्छेलाई चाहिँ देख्नुभएछ अरे। अनि त्यो बुढी आमालाई देख्दाखेरि चाहिँ फेरि छक्क पर्नुभयो अरे क्या, कहाँबाट यो बाटो, मेरो होटेल चाहिँ कसरी थाहा भएछ, कसरी आउनुभएछ भनेर। अनि त्यही फेरि सोधपुछ गर्दै बुढियाले अब यताउति हल्का सल्का गफसफ गरेर अब चिसो चिसो थियो अरे। अनि त्यसपछि भित्रै लानुभएछ दिदीले बुढी आमालाई एकछिन त्यो होटेलभित्र गफसफ गर्नु। अनि त्यही गफ गर्दा गर्दै अनि भित्र गएर गफ गर्दा गर्दै चाहिँ त्यो बुढी आमाले चाहिँ टक्कसँग त्यही यसो त्यो लेजेन्डहरूको बारेमा कुरा गरेछ क्या, त्यो भूतको बारेमा। के भन्ने भने चाहिँ यहाँ चाहिँ एउटा भूत चाहिँ जस्तै एउटा आत्मा चाहिँ हिँड्दो रहेछ यो सिटीमा। अनि यहाँ चाहिँ तर्साउने गर्दो रहेछ। अब घर घरमा गएर ढकढक ढकढक गर्ने, अनि त्यो ढकढक गर्दा चाहिँ कसैले पनि त्यो उयो आवाज नदिनु, नत्र बाहिर गएर नहेर्नु भनेको रहेछ क्या त्यो बुढी आमाले। अनि त्यो एकछिन बसेर गफसफ गरेर बुढी आमा लागेछ। अनि अब राति अब सबै दिदीहरू सुत्दाखेरि एउटा साथी चाहिँ उता रुममा रहेछ, एउटा साथी अर्को रुममा, अनि यता चाहिँ दुईवटा दिदी र उसको साथी सुतेको रहेछ। अनि के भयो भन्दाखेरि त्यस्तै रातिको 2 बजेतिर चाहिँ अब त्यो होटेलमा के भयो भन्दाखेरि त्यो त्यहाँ चाहिँ राति चाहिँ टक्क सबै सुतिरहेको बेला झ्यालमा ढक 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 गर्न थालेछ अरे क्या। अनि सबै बिस्तारै अब यसो यसो गरेर सबै बिउजेछ। अनि बिउजेर यसो अनि सुन्नु थालेछ अरे दिदीले पनि त्यो ढकढक गरेको। यसो साथीलाई बिउजाएर भन्यो, "ए साथी, यो त ढकढक गर्दैछ" भनेर टक्क भनेछ। अनि भन्दाखेरि उनीहरू चाहिँ एकदम डराएछ क्या। अनि डराएर चाहिँ अब के भयो के भयो, अब ट्याक्क त्यो गर्दै गर्दा पनि सबै अब झ्याप्पै लाइन पनि गइदिएछ क्या। अब के भयो के भयो, अब डराएर मरिरहेको छ, झ्यालमा ढकढक गरिरहेछ। अनि त्यहाँबाट दिदीले चाहिँ टेलिफोनबाट चाहिँ त्यहाँ कल गरेछ गार्डलाई, तल गार्डलाई कल गरेर चाहिँ अनि त्यसपछि "तपाईँ त्यहीँ बस्नु, म आउँदैछु" गार्डले भनेछ क्या। अनि त्यतिकै बस्दाखेरि झ्याप्पै लाइन पनि गइदिएछ क्या, सबैतिर सबै लाइन गएछ। अनि त्यसपछि चाहिँ गार्ड चाहिँ अब बिस्तारै माथि माथि चढ्दै, सिँढी चढ्दै आइपुगेछ अरे। अब त्यो दिदीले चाहिँ अब झ्यालमा ढकढक गर्दैछ, के रहेछ भनेर यसो हेर्दाखेरि कालो छाया टाइपको देख्नुभएछ क्या। के रहेछ भनेर यसो नजिक गएर जसो तसो गरेर आँट गरेर चाहिँ जानुभएछ। अनि आँट गरेर यसो जाँदाखेरि ट्याक्क गार्ड पनि ढोकाबाट आवाज दिँदै आउनुभएछ, "बहिनी हो, यसो ढोका खोल्नु" भनेर। अनि त्यसपछि ढोका खोलेर दिदीहरू पनि अत्तालिँदै गार्ड भएको ठाउँमा गएर यसो यसो भयो हामीसँग, यसो यसो भयो भन्दाखेरि उता रुमको साथी पनि अत्तालेर अगाडि नै त्यहाँ रुममा आइसकेको रहेछ क्या त्यो। अनि त्यसपछि गार्डले चाहिँ के रहेछ भनेर अब यसो लाइट बाल्दै यताउति हेर्दै जाँदा चाहिँ त्यो साथीको रुममा चाहिँ गएर यसो बालेर हेर्दा चाहिँ त्यही बुढी आमाले देखेछ क्या। अनि त्यसको कथा चाहिँ के रहेछ भन्दाखेरि त्यो बुढी आमाले चाहिँ राति राति यसो ढकढक गर्दो रहेछ त्यो नयाँ नयाँ मान्छेहरूको होटेलमा। अनि त्यसपछि यताउति मान्छेहरू यताउति गइसकेपछि चाहिँ त्यो सामानहरू झ्यापझुप पारेर लागिदिने रहेछ क्या। अनि त्यो थाहा पाइसकेपछि चाहिँ अनि त्यसपछि बुढी आमाले चाहिँ अब यसो माफी साफी माग्न थालेछ। अनि त्यसो माफी साफी गरेर बुढी आमासँग मेरो बाँच्ने सहारा नै यही छ, मेरो बुढा पनि पहिला मरेको यस्तो उस्तो भएर सुनाएर दिदीले नि माफ गरिदिनु भएछ। यो चाहिँ हरर स्टोरी होइन, जे होस् अलिकति थ्रिलिङ टाइपको थियो, त्यही भएर सुनाएँ। यति हो मेरो चाहिँ।
ओके, now तिम्रो छैन? ल
सरी गाइस,
तिम्रो ल भन।
मेरो
फाक्सिपको आयो ल,
फाक्सी भन्दा पनि मेरो चाहिँ हिजोअस्ति नै भएको घटना हो। कहाँ भन्दाखेरि यो सिमसादेखि अलिकति माथि, यो माथि सिमसा थाहा छ नि, माथि भेटार तलतिर लास्ट टर्निङ, त्यहाँदेखि अलिक माथितिर हाम्रो गाउँ जाने बाटो छ क्या, त्यहाँबाट अनि ठाडो जाने बाटो छ क्या।
मजाले लोकेसन देऊ न।
लोकेसन भन्दा ठ्याक्कै भेटारदेखि तल धनकुटा जाने बाटो लास्ट टर्निङ क्या, लास्ट टर्निङ सिमसा भन्ने ठाउँ छ क्या। अनि त्यहाँदेखि उता डाँडा चढ्दा चाहिँ हाम्रो गाउँ आउँछ क्या, फाक्सी आउँछ क्या। अनि त्यही बाटो उकालो चढ्दाखेरि चाहिँ उयो आएको थियो क्या एउटा, भनौँ न हाम्रो दाईहरू जाँदै गर्दा होइन, दाईहरू जाँदै थियो अरे होइन बाइकमा, दाईहरू जाँदै थियो अरे। अनि दाईहरू जाँदै गर्दाखेरि त्यहाँ बाटोमा अनि जाँदै गर्दाखेरि दुईजना दाई हुनुहुन्थ्यो होइन हाम्रो, अनि बाइकमा जानुहुँदै थियो क्या, बाइकमा जानुहुँदै थियो। अनि बाइकमा जाँदै गर्दा चाहिँ पछाडिबाट के कुद्यो जस्तो लाग्यो अरे क्या, स्वाट्टै कुद्यो अरे क्या, कुद्यो अरे होइन। अनि के होइन होला चरा होला भनेर सम्झ्यो अरे। अनि फेरि एकछिनपछि फेरि खोला कुदेको जस्तै गर्छ अरे क्या, फेरि खोला त तलै छोडेर आएको, फेरि खोला नि बग्दैन भन्छ अरे होइन। अनि फेरि अलिक माथि गएको अरे, जेसिबी बिग्रिरहेको थियो अरे क्या। जेसिबी बिग्रेको ठाउँमा एकछिन ओर्लेर यसो पछाडि हेरेको अरे होइन, सेतो के कुद्यो अरे क्या, स्वाट्टै कुद्यो अरे क्या। अनि स्वाट्टै कुद्यो अरे। अनि एकछिनपछि त तल हेर्छ अरे, एउटा बोजू जस्तै देख्छ अरे क्या, बोजू जस्तै देख्छ अरे, यसो बोलाएको जस्तै नि गर्छ अरे क्या त्यो बोजूले, यसो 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 गर्छ अरे क्या बोजूले। अनि फेरि मजाले हेर्छ अरे, दाइ त तल को छ हेर्नु त भन्छ अरे, कोही छैन हौ भन्छ अरे। फेरि त्यो दाइले मात्रै देखिरहेछ अरे क्या, कोही छैन भन्छ अरे। अनि फेरि दाइले चाहिँ देखिरहेछ अरे, बोजूले यसो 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 गर्छ अरे। अनि पछाडि पछाडि हेरेन अरे क्या त्यो दाइले, अनि थुथुथु गरेर गयो अरे। अनि घर पुगेर त्यो दाइ बिमारी नै भयो क्या, बिमारी नै भयो। अनि बिमारी भएर हद्दै बिमारी भएर धरान झाऱ्यो क्या त्यो दाइलाई। अनि यहाँ ल्याएर चाहिँ ठ्याक्क बोजूलाई सोद्धाखेरि चाहिँ, बोजू मलाई त यस्तो यस्तो भयो त भन्दाखेरि, त्यो चाहिँ हाम्रो पाहाडमा उयो छ क्या, त्यो भाइले भन्यो नि अघि लेजेन्ड हुँदैन त्यस्तै छ क्या हाम्रो पाहाडमा नि, त्यो जङ्गली बोजू भन्छ क्या त्यसलाई चाहिँ। त्यो बोजूले चाहिँ त्यस्तो बाटोमा हिँड्दै गरेको के गरिदिएको मान्छेलाई तर्साउँछ होइन, अनि सातो लान्छ क्या त्यो बोजूले चाहिँ। पहिले कति 5 वर्ष अगाडि कि 10 वर्ष अगाडि पनि यस्तै एउटा घटना घटेको थियो क्या। त्यो बोजू चाहिँ अहिले पनि पाहाडमै छ भनौँ न। मान्छेहरू त्यो बाटो एक्लै हिँड्यो भने ठ्याक्कै त्यो बोजूले तर्साइ नै हाल्छ क्या। त्यही भएर त्यो बाटो हिँड्दा चाहिँ अलिकति तितेपाती सितेपाती भनौँ न हाम्रो पाहाडमा बोकेर हिँड्नुपर्छ क्या त्यो बाटो हिँड्दाखेरि चाहिँ। मेरो चाहिँ यति नै हो।
ओके, म नै भन्नु लास्टमा।
भन्नु त भन्नु के छ।
भन्नु न तपाईँको टपिक क्या।
मेरो चाहिँ अर्को ल, अर्को एपिसोडमा।
Varun sir,
Varun सरको बाँकी छ त।
Rolex sir, Rolex sir कता हुनुहुन्छ?
Rolex sir
Rolex sir, Rolex sir,
फ्रिजमा फेरि
फ्रिजमा गएर बस्यो कि के बुढो?
फ्रिजमा त होइन हौ।
Rolex sir त फेरि ल रोलेक्स सर, रोलेक्स सर तपाईँको पालो।
फ्रिजमा त अति बसिदिनुहुन्छ नि। रोलेक्स सरको पालो, वा रोलेक्स सर।
ल ए वरुण त भएन।
ए फेरि त एत्तेरिका अरे दाइ फेरि हो लजाउँदै।
सबैभन्दा सुरुमा रोलेक्स सरले नै निकालेको होइन यो कन्टेन्ट।
तर तेरो बाजे छैन यार स्टोरी यार, के गर्ने? ए दाइ जे भने एउटा आफ्नो लाइफको बारेमा।
ए गिद्दी नगर्न ल, यहाँनिर पक्र नि त, म भनिदिन्छु ल।
ए दाइ फेरि
यो चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि मेरै हो गाउँको होइन, मलाई नै भएको यो चाहिँ। हाम्रो घरमा चाहिँ कस्तो छ भन्दाखेरि माथिबाट पानी ल्याउँथ्यो क्या पहिले पहिले चाहिँ, अनि पछि गएर त्यो पानी चाहिँ सबै बिग्रियो। बिग्रिसकेपछि हामीले चाहिँ पर्सनल एउटा त्यो मुहान नै लियौँ। अनि त्यहाँदेखि लिइसकेपछि त्यो चाहिँ लगभग 1 किलोमिटरदेखि पनि बेसी छ क्या, अनि जङ्गलको बिचमा छ। त्यो बिचमा हुँदै गर्दाखेरि चाहिँ म चाहिँ एकचोटि पानी बनाउनु गएको थिएँ क्या। त्यो पानी चाहिँ जहिले नै बिग्रिरहने, अनि त्यहाँदेखि गएर बनाउनु गएको थिएँ। त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि पुस माघको बेला कस्तो हुन्छ, धुम्म परेको साँझको बेला है, अनि टक्क रोडै रोड म गएँ। गइसकेपछि त्यो मुहानमा ठिक्क पुग्दाखेरि चाहिँ साँझ पऱ्यो क्या। साँझ परिसकेपछि त्यहाँनिर चाहिँ नजिकै चाहिँ फेरि एकजना मान्छे जलाएको थियो क्या। अनि तपाईँहरूलाई थाहा छ होला सबैजनालाई, उता के अरे, हङकङबाट आउनुभएको मान्छे पनि एकचोटि त्यहाँ दाइ पनि खस्नु भएको थियो क्या, त्यहाँनिर लडेर, त्यही खोटाङको। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि ऊ भइगयो, साँझ पऱ्यो। साँझ परिसकेपछि म फर्किँदै थिएँ क्या। अनि फर्किँदै गर्दाखेरि चाहिँ एउटा कुलो पनि छ। त्यो कुलो भएको ठाउँमा चाहिँ यस्तो ओडार छ क्या, ट्याक्क लाएर ओडार छ। त्यो ओडारमा चाहिँ हामी यस्तो कुलोमा समातेर चाहिँ पार गर्नुपर्ने हुन्छ क्या त्यो ऊ चाहिँ। अनि त्यस पछाडि चाहिँ म चाहिँ ट्याक्क पार गर्दै गर्दाखेरि पाडा करायो क्या, भैँसी।
बच्चा?
भैँसी, भैँसी। भैँसी नै कानमा करायो क्या, यस्तो नमिठो करायो है, तरङ्ग तर्सेँ। अनि त्यहाँदेखि पनि निक्लेर हिँडेँ म। हिँड्दै गर्दाखेरि पानी जोड्ने ठाउँ एउटा जोड्ने ठाउँ छ त्यहीँनिर परतिरको डाँडामा। त्यो डाँडामा ठ्याक्क लगाएर फेरि पानी जोड्दै गर्दाखेरि बाँस चाहिँ ड्याम्मै झरेको जस्तो गऱ्यो क्या। अनि त्यहाँदेखि यो त साँच्चै तर्साएको हो भने, अनि त्यहाँदेखि म तल रोडमा झरेँ। रोडमा झरिसकेपछि चाहिँ अगाडि अगाडि सेतो छाया हिँड्छ होइन, पछाडि पछाडि म हिँड्दैछु, जाँदैछु, जाँदैछु, जाँदैछु होइन। अझै जाँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यस्तो डाँडादेखि गहिरामा पस्ने ठाउँ छ क्या, हाम्रो रोड त्यस्तै छ, मध्य पहाडी लोकमार्ग हो। अनि त्यहाँदेखि म यस्तो तुफान कुदेँ, तुफान कुद्दै गर्दाखेरि त्यो गहिरामा पसिसकेपछि त्यो मान्छे पनि गहिरामा पस्यो, म नि गहिरामा पसेँ। गहिरामा पस्दाखेरि छैन क्या त्यो मान्छे, मान्छे नै छैन। यसै घर आइपुगेर चाहिँ मैले घरमा सुनाउँदाखेरि तँलाई धन्न खाएन, तेरो ऊ के अरे ग्रह चाहिँ एकदम बलियो थियो रहेछ भने। अनि त्यस पछाडि धामीहरू पनि लगाउँदाखेरि तेरो ग्रह बलियो भएर नै तँ बाँचिस्, नत्र तँलाई साह्रै पार्थ्यो भनेर भन्नुभएको थियो क्या। सो यति नै हो। Thank you so much for watching till end. अनि रोलेक्स सरले भन्नै भएन आज, होइन? रोलेक्स सरको अब नेक्स्ट टाइम आउँछ, अनि भाइहरूको पनि next time. So नेक्स्ट टाइम होइन?
होइन?
एपिसोड 2।
होइन।
Stay tuned for episode 2. अब एपिसोड 2 मा चाहिँ अब हाम्रो के भन्छ, रोलेक्स सर होइन, अनि मेरो पनि पालो आउनेछ।
सुशान्तको पनि पालो आउँछ। अब यी सरको त पालो आउनै पर्छ नि।
सरको त आउनु परिहाल्यो नि। Okay, bye bye.